सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मदन भण्डारीका जस्तै अन्य नेता पनि मारिन सक्ने बताएका छन्। तत्कालीन नेकपा एमालेका महासचिव मदन भण्डारी 45 वर्षकै उमेरमा मारिएको तर आफूहरू अहिलेसम्म बाँचिरहेको उल्लेख गर्दै प्रचण्डले भने, हामी पनि मारिन सक्छौँ। जननेता मदन भण्डारीको जन्म जयन्तीको अवसरमा शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै प्रचण्डले भने, कमरेड मदन भण्डारी 40-45 वर्षकै उमेरमा मारिनु भएको थियो। हामीहरू भने 60-65 वर्षसम्म पनि बाँचिरहेका छौँ, अब मारिन पनि सक्छौँ। मदन भण्डारीको हत्यापछि 2058 सालमा भयानक घटनाका रूपमा दरबार हत्याकाण्ड मचाइएको उल्लेख गर्दै प्रचण्डले अहिले पनि त्यस्ता हत्याकाण्ड रोक्न सक्ने क्षमता विकास नभएको बताए। अध्यक्ष प्रचण्डले भयानक डिजाइन अन्तर्गत मदन भण्डारीको हत्या गरिएको पनि खुलासा गरेका छन्। हामी सबैलाई लाग्छ त्यो कुनै दुर्घटना होइन, भयानक डिजाइन अन्तर्गत गरिएको हत्या हो भन्ने लाग्छ। प्रचण्डले भने, मोटामोटी हामीलाई आधार लाग्छ पनि यो विदेशी त्यो विदेशी शक्तिले देशभित्रकै यो तत्त्व र त्यो तत्त्वले हत्याकाण्ड मचाएको हो भन्ने लाग्छ, तर नाम लिएर भन्न सकिने अवस्था छैन। उनले भण्डारीको सच्चा उत्तराधिकारीको रूपमा प्रधानमन्त्री केपी शर्मा ओली र आफू भएको बताएका छन्। उनले नेकपा फुट्ला र हामी पालो पाउँछौँ भनेर काङ्ग्रेसले नसोच्न आग्रह पनि गरेका छन्। नेकपा फुट्ला र हाम्रो पालो आउला भनेर काङ्ग्रेसले नसोचे हुन्छ, नेकपामा झगडा भएर सत्ता हामी कहाँ आउला भन्ने काङ्ग्रेसले सोच्नै हुन्न उनले भने। अहिले काङ्ग्रेसको त्यस्तो हैसियत बाँकी रहेन। दुई पार्टी मिलेर नेकपा बनेको भन्दै नेकपाको सफलता नै विदेशी देशको सफलता हुने उनले बताए। हामी सफलताको देशमा सफलता हुनेछ, हाम्रो असफलता भयो भने मुलुक असफल हुनेछ, यो व्यवस्था असफल हुनेछ र विभाजनकारी शक्ति बलियो बन्नेछ। उनले भने, नेकपा असफल भयो भने मुलुक असफल हुनेछ, व्यवस्था असफल हुनेछ। तपाईँ नेकपाका नेता कार्यकर्ताले पनि हामी कहाँ आएर कुरा लगाउनुहुन्न, ऊ त खत्तम रहेछ भन्नु हुँदैन। उनले मदन भण्डारीले सोच्ने शैलीमा आफूहरूले अनुसरण गर्नुपर्ने बताए। उनले भने, हामी पनि मान्छे हौँ, कुरा सुन्दा दिमाग खराब हुन्छ नै। मदन भण्डारीले सोच्ने शैलीमा हामीले अनुसरण गर्नुपर्छ। योजना निर्माण गर्ने, कार्यान्वयन गर्ने तथा परिस्थितिलाई ठिक ढङ्गले विश्लेषण गरी आत्मसात गर्ने व्यक्ति हुनुहुन्थ्यो। मदन भण्डारी जङ र संकीर्ण सोच भएको व्यक्ति हुनुहुँदैनथ्यो उनले भने।